सभापतिज्यू, नेपाली कङ्ग्रेस चितवन जिल्ला कार्य समितिका सभापति राजेश्वर खनालज्यू, नेपाली काङ्ग्रेस र गठबन्धनका सम्पूर्ण वरिष्ठ नेतागण जो मञ्चमा उपस्थित हुनुहुन्छ, आसन्न मङ्सिर 4 को निर्वाचनका लागि यस क्षेत्रबाट उम्मेद्वार रहनुभएका विश्वनाथ पौडेल, किरण ओली र कृष्ण खनालज्यू, विशेष आमन्त्रित वक्ता, प्रमुख अतिथि हाम्रा अग्रज नेता देवराज चालिसेज्यू र यस उल्लासमय सभामा बडो धैर्यताका साथ पाल्नुभएका चितवन 1 का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू धेरैजनालाई थाहा छ म एक किसिमको देश दौडामा पनि छु। आज बिहान मात्रै काठमाडौँ क्षेत्र नम्बर 5 को एउटा कार्यक्रम सकेर हवाईजहाज चढेर चितवन उर्लने क्रममा अलिकति ढिलाइ भयो। कार्यक्रम अलि ढिलो पनि सुरु हुन गएकोमा म क्षमा प्रार्थी पनि छु। अहिले चितवन 1 को कार्यक्रम यो सकेर म साँझ मकवानपुर जिल्ला पनि पुग्नुपर्ने भएकोले साथीहरूले मलाई चाँडै बोल्ने मौका दिनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु। यस क्षेत्रबाट प्रतिनिधि सभाको सदस्य हुन आकांक्षी मेरा मित्र डाक्टर विश्वनाथ पौडेलले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसअघि कृष्ण खनालको पनि मैले छोडो मन्तव्य सुन्ने मौका पाएँ। आज धेरै कुराहरू हाम्रो राजनीतिको मकसद, हाम्रो राजनीतिको उद्देश्य यो चितवन जिल्ला र चितवन जिल्लाको पनि यस पूर्वी भागलाई कसरी समुन्नत बनाउने भन्ने कुरामा नै केन्द्रित भएको छ। मलाई पनि यो चितवन, पूर्वी चितवन जिल्लाको समुन्नति, हाम्रो राष्ट्रिय समुन्नति, एउटा राष्ट्रिय खाकामै कसरी यसलाई केन्द्रबिन्दुमा पार्न सकिन्छ भन्ने चिन्ता छ। र नेपाल राष्ट्रलाई नै माथि उठाउँदै गर्दा हामीले यो विश्वकै अर्थतन्त्रमा नेपाल राष्ट्र र नेपाल राष्ट्रभित्र पनि केही यस्ता गतिशील जिल्लाहरू हामी छानौँ। काठमाडौँ उपत्यका त स्वतः आइहाल्छ, तर मानव विकास सूचकाङ्कमा पनि हामी कास्कीका कुरा सुन्छौँ, मोरङका कुरा सुन्छौँ, रूपन्देहीका कुराहरू सुन्छौँ, चितवन पनि पछि पछि आइरहेको छ। तर काठमाडौँ उपत्यकाकै हाराहारीमा चितवनलाई पनि कसरी उठाउने, यसले यो राष्ट्रिय अर्थतन्त्रलाई नै उद्वेलित पार्दै गर्दा यो आफै एउटा इन्जिनका रूपमा कसरी यसलाई दौडाउने र नेपाललाई यति द्रुत गतिमा माथि बढाउँ कि विश्वको नजरमा पनि यो परोस् भन्ने जुन सोच हो, साथीहरूले आफ्नो ढङ्गले आफ्नो शैलीमा प्रस्तुत गर्नुभएको कुरा मैले बुझेको छु। यसरी हाम्रो क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रका कुरा गर्दै गर्दा मैले आज बिहान केही समय पनि भएको थियो, यो जिल्ला दौडाका क्रममा अलिकति अन्तर्राष्ट्रिय खबरहरूबाट अलि विमुख पनि भएको हुनाले खोतल्दै थिएँ, हेर्दै थिएँ। आज विश्व अर्थतन्त्रको करिब 80% हिस्सा ओगट्ने जम्मा 19वटा राष्ट्र र युरोपेली सङ्घका राष्ट्राध्यक्षहरू यहीँ हाम्रो छिमेकी एसियाली मुलुक इन्डोनेसियाको बालीमा बसेर गफ गरिरहेका छन्, छलफल गरिरहेका छन् यो विश्व अर्थतन्त्रलाई, हाम्रो दुनियाँलाई नै कसरी अगाडि लाने भनेर। मैले हेर्दै थिएँ के के विषयमा यिनीहरूले छलफल गरे होलान् भनेर। यिनीहरूले जलवायु परिवर्तनका मुद्दाहरू उठाए कि अहिलेको असहज जुन विश्वव्यापी आर्थिक मन्दीको त्यो छनक पनि आइराखेको छ त्यसको बारेमा के छलफल गरे, कोभिडले थलिएको यो विश्व अर्थतन्त्र, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई कसरी फेरि तङ्ग्र्याउने, यसलाई फेरि कसरी उद्वेलित पार्ने बारे के बोलिरहेका छन् भन्ने बारे पनि मैले यसो हेरेँ। र हाम्रो चासो उनीहरूले इन्डोनेसियाको बालीमा गरेको छलफल आज यहाँ पर्सा बजारमा हाम्रा गृहिणीहरू, हाम्रा आमा दिदीबहिनीहरूकोले पसलमा गएर किनबेच गर्दा, खाद्यान्न किन्दा, हाम्रा दाजुभाइहरूले मोटरसाइकलमा तेल भर्दा यी कुराहरूसँग कसरी गाँसिएको छ भन्ने बारे पनि अलिकति घोत्लिने अवसर मिल्यो। रसिया र युक्रेनको भइरहेको युद्ध, कोभिडपछि यो थलिएको अर्थतन्त्र र यो थामिएको हाम्रो सबैको मागले गर्दा एकैचोटि यो खुकुलो भएर आउँदा, यो झन्डै झन्डै विस्फोटको चरणमा यी कुराहरू खुकुलो हुँदाखेरि विश्वव्यापी आपूर्ति श्रृङ्खलाहरूमा भएको अवरुद्धपन, यो सबैले गर्दाखेरि अहिले हामी सबैले यो मूल्य वृद्धिको सङ्कटबाट पनि हामी गुज्रिरहेका छौँ। र यो दुनियाँमा भएका घटनाहरू, रुसले तेलको आपूर्ति बन्द गरिदिँदा, रुस र युक्रेनले झन्डै झन्डै विश्वका 25% खाद्यान्न उत्पादन गर्ने, मुख्यतः गहुँका कुराहरू। यहाँ मलको हाहाकारका बारेमा हिजो नुवाकोटदेखि मलाई बर्दियाका किसानहरूले सुनाइरहेका थिए, सायद चितवनमा पनि त्यो सङ्कट छ। अघि विश्वजीले भन्नुभयो यहाँ स्थानीय मल कारखानाहरूका बारेमा पनि राष्ट्रिय योजना, स्थानीय प्रादेशिक योजनाहरू आइरहेका भनिया छन्। तर यो हामी एउटा चाहिँ यो वसुधैव कुटुम्बकम भन्छौँ नि, यो विश्व नै एउटा परिवार हो भन्ने खालको त्यो ब्रडर मार्गचित्र पनि हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। नाइट्रोजन फर्टिलाइजरको सबभन्दा ठुलो निर्यातक पनि रुस, पोटासियम र यो फस्फरसको सबभन्दा ठुलो निर्यातक पनि रुस। यी यावत कुराहरूले गर्दाखेरि दुनियाँका यी नेता राजनेताहरूले गर्ने सत्कार्य वा उनीहरू होमिने ध्वंसले गर्दा तपाईँ हाम्रो दैनिक जीवनस्तरमा जुन असर पारिरहेको छ त्यसबारे पनि हामी सचेत हुन जरुरी छ जस्तो मलाई लाग्छ। त्यही कुरो आएर अहिले राष्ट्रिय अर्थतन्त्रसँग पनि जोडिएको छ। धेरै उद्यमी व्यवसायी साथीहरू अहिले चर्को ब्याजदरबाट चिन्तित छन्। आफूले बल्ल बल्ल ऋण काटेर ऋण लिएर सरसापट गरेर सुरु गर्न थालेको व्यवसाय उद्यम कतै धराशायी हुने हो कि भनेर चिन्तित छन्। ब्याजदर 8-9% बढ्दै बढ्दै अहिले 16, 17, 18% छ। कर्जामा सङ्कुचन छ। बैंकिङ इन्स्टिट्युसनहरू, हाम्रो चाहिँ वित्तीय संस्थाहरू पनि एक किसिमको अनिश्चितताको भुमरीमा छन्। यो अर्थतन्त्र नै कता जाँदैछ, यसले हामीले अपेक्षा गरिएको, हामीले तोकेका लक्ष्यहरू पूर्ति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि त्यहाँनिर गएर जोडिएका छन्। हाम्रै निकटका अर्थतन्त्रहरू चीन, भारत पनि एउटा अप्ठ्यारो परिस्थितिबाट गएका छन्। यो लकडाउनको चरण हामी कहाँ त सकियो, चीनमा अझै पनि चलिराखेको छ। तर विश्वकै उत्पादन केन्द्रको रूपमा उदाएको चीन र त्यहाँ लिएका अलि असहज खालका राष्ट्रिय नीतिहरूले गर्दा धेरै अप्ठ्याराहरू त्यो छरिँदै फैलँदै अन्य अर्थतन्त्रहरूमा पनि असर परिरहेको छ। यसरी हाम्रा निर्यातका सम्भावनाहरू, प्रत्यक्ष विदेशी लगानीका सम्भावनाहरू, पर्यटनका सम्भावनाहरू, विप्रेषणमै के हुन्छ भन्ने चिन्ताहरूले पनि हाम्रो अहिले राष्ट्रिय अर्थतन्त्रमा एक किसिमको अनिश्चितताको वातावरण छाएको छ। तर हामीले व्यापारी उद्यमी साथीहरूलाई के भनेका छौँ भने यो मङ्सिर 4 को निर्वाचनपछि यसको तात्कालिक सम्बोधन हामी गर्नुपर्छ र गर्छौँ। यो हिजो आजको मात्र समस्या होइन, विगत 10-15 वर्षदेखि जुन विप्रेषणमा चाहिँ आधारित हुँदै गएको, यो जम्दै जकडिँदै गएको हाम्रो अर्थतन्त्र, विप्रेषणकै कारण आम नागरिकको पनि आय बढ्दै गरेको, आम आय बढ्दै गर्दाखेरि उपभोग्य वस्तु र सेवाको माग पनि बढेको, त्यही अनुपातमा बैंकहरूले पनि कर्जा छेलो खेलो हुने गरेर बाँडिरहेको एउटा विस्तारकारी मौद्रिक नीति र त्यो यहाँ उत्पादनका सम्भावनाहरू न्यून हुँदै गर्दाखेरि हामीले त्यो सहज पाएको कर्जा आयातमा खन्याउने वा घर जग्गामा लगाएको हुनाले केही संरचनात्मक समस्याहरूमा हामी रुमल्लिएका छौँ। यसको दिगो समाधान, अब टालटुले समाधान त हामी दिन सकौँला, यता चलाएर उता चलाएर, तर 10-15 वर्षदेखि नै अलिकति बरालिएको अर्थतन्त्रलाई पनि हामीले ट्र्याकमा ल्याउनु पर्नेछ, ताकि 48 सालपछि यो मुलुकको कोल्टो नै फेर्ने गरेर गरिएका आर्थिक सुधारका कार्यक्रमहरूलाई हामीले फेरि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा ल्याएर राख्नुपर्नेछ। र त्यही खालको उद्वेलन, त्यही खालको आर्थिक उत्प्रेरणाहरू गरेर एकदमै जर्जर र सङ्कुचित अर्थतन्त्र जुन पञ्चायतले नासोको रूपमा बहुदलीय दलहरूलाई चाहिँ सुम्पेको थियो, त्यो बरालिएको एजेन्डा कहिले हामीले शान्ति प्रक्रियामा चाहिँ समय गुजार्यौँ, कहिले हामीले चाहिँ द्वन्द्व निरूपणमा समय बितायौँ, संविधान निर्माण भन्यो, संविधान निर्माणपछिको सङ्क्रमणको व्यवस्थापन भन्यो, त्यो बरालिएका एजेन्डाहरूलाई फेरि ट्र्याकमा लिएर आएर 30 वर्षपछि एउटा नयाँ खालको आर्थिक एजेन्डामा पनि हामीले काम गर्नुपर्नेछ, ताकि नेपालमै बसी बसी लाखौँको सङ्ख्यामा नयाँ प्रेरणादायी खालका रोजगारीका अवसरहरू हामी सिर्जना गर्न सकौँ। त्यो रोजगारी र नागरिकहरूलाई एउटा उत्साहित बनाउन सक्यो भने उनीहरूले तिर्ने करले राज्यको ढुकुटी पनि बढ्छ। राज्यको ढुकुटी बढेपछि हाम्रा शिक्षा, स्वास्थ्य, पोषण, सामाजिक सुरक्षाका कार्यक्रमहरूमा राज्यले लगानी पनि गर्न सक्छ। यी यावत विषयहरू नै अहिलेको यसलाई फेरि राजनीतिको केन्द्रबिन्दुमा राख्नलाई नै हामीले यो अब आवधिक निर्वाचनको एक किसिमको नियमित पर्व पनि हो। आगामी मङ्सिर 4 मा यिनै विषयहरूमा पनि एउटा निर्णायक फैसला हामीले गर्नुपर्ने भएको छ। हालै नेपाली कङ्ग्रेस पार्टीको सङ्कल्प पत्र बाहिर प्रकाशित भएको छ।
संयोगले मलाई त्यसको लेखनको जिम्मेवारी पनि दिइएको थियो त्यो मस्यौदा समितिको संयोजकको रूपमा। हामीले 2005 सालमा बीपी कोइरालाले हाम्रो ध्येय भनेर यी राजनीतिक पार्टीहरू नै किन जन्माउने, यी राजनीतिक पार्टीहरूको मकसद के हो भन्ने कुराहरू पल्टाएर उहाँले भनेका ती कालजयी कुराहरूलाई पनि अहिलेको युवा पुस्ताका आकांक्षाहरूसँग जोड्ने काम गरेका छौँ। यो खालको भताभुङ्ग लथालिङ्ग वातावरणमा यहाँ त सम्भावना नै छैनन्, सकिन्छ देश विदेश नै पलायन हुनुपर्छ भन्ने एक किसिमको युवा जमातमा जुन नैराश्य छ, जुन अहिलेको राजनीतिक परिपाटी र राजनीतिक अभ्यासप्रतिको वितृष्णा छ, त्यसलाई कसरी चिर्ने, त्यसलाई कसरी सम्बोधन गर्ने भनेर पनि केही सोच विचार त्यहाँ पस्केका छौँ। अहिले म समयको पाबन्दीले धेरै कुराहरूमा म जान चाहन्न, तर हामीले एउटा प्रेरणादायी समुन्नतिका केही आयामहरू पेश गरेका छौँ। त्यो लोकतान्त्रिक पद्धतिको शुद्धिकरण भनेका छौँ। अहिलेको राजनीतिक परिपाटी, शैली, संस्कारप्रति जुन वितृष्णा छ त्यसलाई हामीले चिर्नै पर्छ। यो उदार लोकतन्त्र र अनुदार लोकतन्त्र बीचको यो चाहिँ मिसिँदै गएको, यो भिन्नता चाहिँ पुरिँदै गएको जुन अवस्थिति छ, त्यसलाई हामीले फेरि एउटा नयाँ राजनीतिक क्रान्ति, नयाँ राजनीतिक सङ्कल्पका माध्यमबाट चिर्नुपर्छ। यो फराकिलो आर्थिक सामर्थ्य भनेर हामीले 2 लाखदेखि 2.5 लाखसम्म नयाँ रोजगारी सिर्जना गर्नको लागि एउटा नीतिगत हस्तक्षेप, एक किसिमको आर्थिक क्रान्ति नै छेड्नुपर्छ भनेर यो देशमा मौजुदा करिब 24 देखि 48 वटा ऐनहरू चाहिँ कि खारेज गर्ने, व्यापक रूपमा संशोधन गर्ने वा ऐन कानुन र संस्थाहरू नै नबनेका यी नयाँ नयाँ इन्टरनेटमा आधारित गिग इकोनोमीसँग सम्बन्धित क्षेत्रहरूमा नयाँ कानुनी हस्तक्षेप पनि गर्ने भनेर एउटा बोल्ड, सायद 48-49 सालपछि त्यो महत्त्वाकांक्षाको आर्थिक प्रोग्राम सायद अरूले पस्केका छैनन् होला। त्यो हाम्रो युवा पङ्क्तिलाई उद्वेलित पार्न, आशा जगाउन पनि हामीले त्यो गरेका छौँ। तर राज्यको ढुकुटी भरिँदै गर्दा, राज्यको आर्थिक सामर्थ्य दह्रो हुँदै गर्दा त्यो के का लागि, विकासको साध्य के हो, विकासको साधन के हो, यसबारे पनि अलिकति राजनीतिक दर्शन, सैद्धान्तिक कुराहरू हामी गर्छौँ। तर त्यसलाई लगेर गुणस्तरीय शिक्षामा घोप्ट्याउनुपर्छ, ती कुराहरू गुणस्तरीय स्वास्थ्य र पोषणमा घोप्ट्याउनुपर्छ। र अहिले यो वृद्ध भत्ताका मुद्दाहरू हामीले अब यसलाई अन्त्य गरिदिउँ। यो 5-5 वर्ष 3-3 वर्षमा चुनावी मसला मात्र बन्ने, फलानुले 200 रुपियाँ दियो, अर्कोले 1000 पुर्यायो, अर्कोले 2000 पुर्यायो, यो खालको सस्तो लोकप्रियता, यो हँसी मजाक जस्तो लाग्ने यो चुनावी मसलालाई पनि सदाका लागि अन्त्य गरिदेऊ। र नेपालले आफ्नो आर्थिक सामर्थ्य बढ्दै हुँदै गर्दाखेरि आफ्नो गच्छे अनुसार जन्मनुभन्दा अगाडि हाम्रा आमाका कोखमा रहेका शिशुको स्वास्थ्य अवस्था, गर्भावस्थादेखि लिएर यो सुत्केरीको चरणदेखि लिएर वृद्धावस्थासम्म र मृत्यु संस्कार पछिको चरणसम्म पनि यो जीवन चक्रका जुन जोखिमपूर्ण चरणहरू छन् ती सबैमा राज्यले भरथेक गरिदिनुपर्छ। तर पुरानो खालको समाजवादी धार, धनीलाई कर लगाएर गरिबलाई बाँड्ने खालको त्यो समाजवादी बुझाइ छ हाम्रो, त्यसलाई पनि आत्मसात गरौँ, सकिने हदसम्म त्यसलाई अभ्यासमा पनि लगाउँ। तर 21औं शताब्दी अनुकूल, 21औं शताब्दी सुहाउँदो हाम्रा युवाहरूले पनि आजकल एक एक पाना पाना चाहिँ हरफ हरफ चाहिँ केलाएर यो गफ हो कि यथार्थ हो भनेर केलाउन सक्ने अवस्थामा छन्। र त्यस्तो अवस्थामा यो खालको उदार सामाजिक सुरक्षाको खाका नेपाल जस्तो गरिब देशले पनि धान्न सक्ने हदसम्म हामी यसलाई पुर्याउँ। तर यो धनीलाई कर ठटाएर गरिबलाई बाँड्ने यो सस्तो लोकप्रियतावादी राजनीतिक शैलीलाई पनि यसमा क्रमभङ्गता लिएर आउँ। यसलाई थेग्न सकिने गरेर हामीले सामाजिक बिमाको कन्सेप्ट, सामाजिक बिमाको अवधारणा, युवाहरूले काम गर्दाखेरि आफ्नो आम्दानीको अनुपातमा एउटा निश्चित हिस्सा त्यसमा योगदान गरून्, आफै वृद्ध अवस्थामा पुग्दाखेरि त्यसबाट लाभान्वित हुन्। र यो सर्वव्यापी बिमा, स्वास्थ्य बिमाले सम्पूर्ण नेपाली नागरिकलाई 5 वर्षभित्र हामी बाँधौँ। यो सबैलाई बिमामा बाँध्न सकियो भने यो पद्धति, यो अवधारणा हामी धान्न सक्छौँ। 3 वर्षभन्दा मुनि जन्मेपछिको 1000 दिन र 73 वर्षभन्दा माथिको संविधानले पनि धेरै कुराहरू निशुल्क सेवा भनेको छ, तर विशिष्टीकृत सेवाहरू पनि निशुल्क गर्न सक्ने सामर्थ्यतिर जाउँ। 65 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूलाई इन्स्योरेन्स, यो हेल्थ बिमा, स्वास्थ्य बिमाका कुराहरूमा राज्यले भरथेक गरिदियोस्। तर काम गर्न सक्ने 15, 16, 18 वर्षदेखि 65 वर्षका नेपालीहरूले आफ्नो आयको अनुपातमा यो राष्ट्रिय ढुकुटीमा योगदान दिने, ताकि यो सिस्टमलाई हामी धान्न योग्य बनाऊँ। एक किसिमको आलोचना पनि भयो, काङ्ग्रेस पनि कतै वितरणमुखी प्रोग्रामतिर लाग्यो हो कि यहाँ पैसा छर्ने उता पैसा छर्ने भने, यो सबैका पछाडि हामीले गहिरो शोध गरेका छौँ, गृह कार्य गरेका छौँ। अहिले हाम्रो अर्थतन्त्रको आकारको अनुपातमा करिब 3-4% हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरूमा चाहिँ खर्च गरिरहेका छौँ। यसलाई विस्तारित गरेर अर्थतन्त्रलाई पनि गतिशील बनाउन सकियो। उद्यम मैत्री, उद्यम अनुकूल विशाल मध्यम वर्ग भएको एउटा गतिशील अर्थतन्त्र बनाउन सकियो भने त्यो अर्थतन्त्रको करिब 7-8% हिस्सा हामी हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा वृद्ध बुवाहरू, दाजुहरूलाई पनि त्यो भरथेक गरिदिने, सानो रोग लाग्दा पनि घरखेतै बेच्न पर्ने त्यस्तो खालको अवस्थाबाट हामी माथि उठाउन चाहन्छौँ। नेपाल राज्यले, आधुनिक नेपाल राज्यले, हामीले कल्पना गरेको नेपाल राज्यले त्यो खालको न्यूनतम प्रत्याभूति दिन्छ, दिन सक्नुपर्छ र 21औं शताब्दी अनुकूल लोक कल्याणकारी राज्यको जग एउटा देखिने, 5 वर्षमा एउटा देखिने आकृति हामी बनाउँछौँ भन्ने सङ्कल्प पनि नेपाली कङ्ग्रेस पार्टीले गरेको छ र नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बन्दै गरेको गठबन्धनको सरकारले पनि त्यो कार्यक्रमलाई अगाडि बढाउनेछ। र 2005 सालमा हाम्रो ध्येय भनेर बीपी कोइरालाले एउटा समुन्नत नेपालको कल्पना जुन गर्नुभएको थियो त्यसलाई लिएर आएर हामीले आजका तरुण 25 वर्षभन्दा मुनि आधा जनसङ्ख्या भएको यो नेपाल राष्ट्रलाई तिनका आफ्नै मौलिक आकाङ्क्षाहरू छन्। आज बिहान हात हातमा, हत्केला हत्केलामा स्मार्टफोनबाट दुनियाँमा के भइरहेको छ भनेर निहालिराख्नु भएको छ हाम्रा युवा साथीहरूले। त्यो आधुनिक एसपिरेसनहरू कहिलेकाहीँ त म आफै पनि बुढो भएँ कि जस्तो लाग्छ, झन्डै झन्डै 50 नागेको छैन, तर मेरा भाइ बहिनी भतिजाहरूसँग कुरा गर्दाखेरि हामी आफै पनि आउटडेटेड भयौँ कि जस्तो लाग्छ। त्यसैले यो गतिशील, यो जुन जोडिएको दुनियाँ छ, यो नयाँ आकाङ्क्षाहरूलाई पनि सम्बोधन गर्नको लागि, हाम्रो अहिलेको राजनीतिक शैली र संस्कारप्रतिको वितृष्णालाई पनि नयाँ ढङ्गले चिर्नको लागि, जलवायु परिवर्तन, विपद व्यवस्थापन, यी यावत विषयहरूमा पनि हामीले नयाँ ढङ्गले यी एजेन्डाहरूलाई चाहिँ अगाडि लानुपर्नेछ। त्यसैले यो पद्धतिको सुधार, आर्थिक सामर्थ्य बढाउने कुरा ताकि सामाजिक सुरक्षामा खर्च गर्न सकौँ, त्यो तटबन्धनका विषयहरू यहाँ आइसकेका छन्, बाढीका विषयहरू आइसकेका छन्, यी सबैमा हामीले नयाँ ढङ्गले प्रहार गरौँ, नयाँ ढङ्गले सम्बोधन गऱ्यौँ र यो सबै भएपछि यो देशमा अब चाहिँ केही हुन थाल्यो है, एउटा गति लिन थाल्यो है, केही आशा पलायो है भन्ने भएपछि यो पलायनको क्रम पनि रोकिएला। अहिले विदेशीका साथीहरू पनि नेपालमै केही गरौँ भनेर फर्केलान्। यो क्रम हामीले हिन्दुस्तानमा देख्यौँ, ताइवानमा देखेका छौँ, भियतनाममा देखेका छौँ, कोरियामा देख्यौँ। अहिले अलिकति अफगानिस्तानभन्दा एउटा तन्नम अवस्थामा छौँ हामी, तर अर्थतन्त्रले गति समाउन सक्यो भने हामीले फेरि आशा जगाउन सक्छौँ र त्यो आशा जगाउने पर्वका रूपमा पनि यो अहिलेको आसन्न मङ्सिर 4 को निर्वाचनलाई लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब यी अन्तर्राष्ट्रिय राष्ट्रिय मुद्दाहरूपछि अलिकति स्थानीय विषयहरूको पनि चर्चा गरौँ। हालाकि विश्व पौडेल, कृष्ण खनाल, मलाई लाग्छ किरण ओलीजीको त मैले सुन्न पाइनँ, तर उहाँहरूले पनि धेरै कुराहरू तपाईँहरूलाई हरेक दिन हरेक बिहान सताउने, आफ्नो गुनासो रहेका चिजहरू, यहाँ यो भएन ऊ भएन, यसो भइदिए हुन्थ्यो उसो भइदिए हुन्थ्यो भन्ने लोकतन्त्रमा स्वाभाविक आकाङ्क्षाहरू जुन हुन् त्यो उम्मेदवार साथीहरूलाई विगत केही हप्तादेखि राखी नै राख्नु भयो होला। तर चितवन बारे सोच्दै गर्दा मलाई अलिकति रोमाञ्चक पनि म बन्ने गर्दछु। यसको गौरवशाली इतिहास, यसको यो रोमाञ्चकताले मलाई कहिलेकाहीँ प्रेरणा पनि दिन्छ। सरदार भीमबहादुर पाँडेले 1940को दशकमा अमेरिकाको एउटा टेनेसी भ्याली अथोरिटी, टेनेसी राज्यको भ्रमण गरेर नेपालमा पनि यस्तै खालको एक्सपेरिमेन्ट, यस्तै खालको प्रयोग गर्न पाए।